हेलो फ्रेन्ड्स, फेरि पनि तपाईँलाई स्वागत छ मेरो च्यानलमा। आज हामी फेरि हाइट एन्ड डिस्टेन्सको एकजनाले क्वेसन सोध्नुभएको थियो, त्यो क्वेसन सल्भ गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ क्वेसन के भनेको छ, from the top of a buildings of 20 meter high the angle of depressions of the top and the bottom of the pole are observed to be 45 degree and 60 degree respectively. Find the height of the pole and the distance between the house and the pole भनेर भनेको छ। यो हाइट एन्ड डिस्टेन्सको क्वेसन चाहिँ एकदमै इजी हुन्छ, तर म तपाईँहरूलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने यो क्वेसन्स मजाले बुझ्नु होला हैन। क्वेसन्स मजाले बुझ्न सक्नुभयो भने एकदमै इजी छ यो। हेर्नुहोस् त यहाँ के भनेको छ, from the top of the building of 20 meter high the angle of depressions of the top and bottom of the pole भनेर भनेको छ। यहाँ हामीसँग दुईवटा चिज छ, एउटा बिल्डिङ छ, एउटा भनेको पोल छ, एउटा बिल्डिङ छ, एउटा पोल छ। तर यहाँ हामीले फिगर बनाउँदा नि अब यहाँ के कन्फ्युजन हुनसक्छ भने कि कुन ठुलो हो त, बिल्डिङ ठुलो हो कि पोल ठुलो हो भनेर हामीलाई यहाँ कन्फ्युजन हुनसक्छ। त्यो यहाँबाट क्लियर हुन्छ। यहाँ हेर्नुहोस् त, हामी कहाँबाट हेर्दैछौँ त, from the top of building, बिल्डिङको टपबाट हेर्दैछौँ। बिल्डिङको टपबाट हेर्दा एङ्गल अफ डिप्रेसन फर्म भइरहेछ हैन, एङ्गल अफ डिप्रेसन्स फर्म भइरहेछ। बिल्डिङको टपबाट हेर्दा एङ्गल अफ डिप्रेसन्स फर्म भइरहेछ, त्यसैले यसको अर्थ बिल्डिङ ठुलो हुनुपर्छ र पोल सानो हुनुपर्छ, किनभने माथिबाट तल हेर्दा एङ्गल अफ डिप्रेसन फर्म हुन्छ हैन। त त्यही गरौँ हामी, यहाँ एउटा ठुलो बिल्डिङ बनाउँ। यो भनेको बिल्डिङ भयो, मानौँ एकछिनको लागि बिल्डिङ भयो यो हैन। अनि मानौँ हामीसँग यहाँ यता यसको अपोजिट साइडमा यतापट्टि पोल छ, एउटा यो सिडी भनेको पोल हो है, यो त ग्राउन्ड भएको तलको हैन। अब हामी कहाँबाट हेर्दैछौँ त, from the top of building भनिरहेको छ। यहाँदेखि यो बिल्डिङ हो भने यसको टपदेखि यहाँ बिल्डिङ कति मिटरको छ त, 20 मिटर हाईको छ बिल्डिङ। यो बिल्डिङको हाइट भनेको 20 मिटर छ भनेर भनिरहेछ क्वेसनमा। यहाँबाट from the top of building the angle of depressions of the top and the bottom of the pole, मतलब यहाँबाट यो टपबाट यो पोलको टपको एङ्गल अफ डिप्रेसन्स र बटमको पनि एङ्गल अफ डिप्रेसन्स दुइटैको, यो टपमा पनि र यो बटममा पनि दुइटैमा हेर्दैछौँ हामी। यहाँबाट एकछिन जोडेँ, यहाँबाट यसरी जोइन गर्ने है, यहाँबाट पनि यसरी पनि यता पनि जोइन गर्ने, किनभने टपको र बटमको दुइटैको एङ्गल अफ डिप्रेसन भनेको छ। अनि डिप्रेसन भन्ने बित्तिकै हामी के भन्छौँ, यो होरिजेन्टल लाइनसँग प्यारलाल हुने गरी हामीले यहाँ लाइन तान्छौँ, यो दुईवटा लाइन प्यारलाल हुने गरी लाइन तान्छौँ, किनभने डिप्रेसन एङ्गल भनेको माथि भन्छ यहाँ। अब हेर्न सक्नुहुन्छ टपको एङ्गल अफ डिप्रेसन कति डिग्रीको छ, 45 डिग्रीको, र बटमको एङ्गल अफ डिप्रेसन कति छ, 60 डिग्रीको छ। भनेर टपको एङ्गल अफ डिप्रेसन यो भनेको 45 डिग्री भयो, अनि बटमको एङ्गल अफ डिप्रेसन यहाँदेखि यहाँसम्म यो भनेको 60 डिग्री भयो। हेर्नुहोस् है, यहाँदेखि यहाँ हेर्दा यो प्यारलाल लाइनसँग जुन एङ्गल बन्छ त्यसलाई हामी एङ्गल अफ डिप्रेसन भन्छौँ, टपको एङ्गल अफ डिप्रेसन। यो यहाँबाट यहाँ हेर्दा, फुटमा हेर्दा, बटममा हेर्दा यो एङ्गल, यो प्यारलाल लाइनसँग जुन एङ्गल बनाउँछ त्यसलाई हामी angle of depressions of bottom भन्छौँ हैन। यो 60 60 डिग्री भयो। अब क्वेसनमा के भनिरहेछ भने find the height of the pole, pole भनेको यो हो, त यसको हाइट कति हुन्छ भनेर यो निकाल्न भनिरहेछ। अनि अर्को भनेको distance between the house and pole भनेर भनिरहेछ। त यो हाउस भनेको यो हो, यो बिल्डिङ यो हो, र यसरी बिल्डिङ यो हो र पोल यो हो, त यो दुईवटा बिचको डिस्टेन्स कति हुन्छ भनेर निकाल्न भनेको छ। त अब हामी यहाँ के गर्छौँ, यहाँदेखि कन्स्ट्रक्सन गरिदिन्छौँ, यसरी यहाँदेखि कन्स्ट्रक्सन गरिदिन्छौँ, यसरी कन्स्ट्रक्सन गरिदिन्छौँ। यसको अब नाम के राखौँ भनेपछि यसको नाम सपोज एकछिनको लागि ई राखिदिएँ। अनि यो एउटा कुरा ध्यान दिनु होला, यो भनेको टोटल हाइट हो, यो 20 भनेको यो टोटल हाइट हो, यहाँदेखि यहाँसम्मको टोटल हाइटलाई हामी 20 भनेको थियौँ। अब यही फिगरबाट अनि यही फिगरमा हामीले के के कसलाई के के मानेको छौँ त्यही कुरा यहाँ ल्याङ्ग्वेजमा केही लेखिदिनु पर्ने हुन्छ कि यो हाम्रो भनेको यो हो, यो भनेको बिल्डिङ हो, यो भनेको पोल हो, त्यस्तो यो कुराहरू लेखिदिनु पर्ने हुन्छ। जस्तै यसको नाम पनि फेरि लेखिदिउँ, यसको नाम भनेको एम राखिदिएँ सपोज एकछिनको लागि। त्यही कुरा यहाँ लेख्न गइरहेको छु म, जसरी पनि लेख्न सक्छौँ आफ्नो भाषामा होइन, इङ्ग्लिसमा जसरी पनि लेख्न सक्नुहुन्छ। जस्तै मैले लेट गरेर यहाँ लेखिरहेको छु कि let us consider हाम्रो यो भनेको एबी भनेको के थियो, बिल्डिङ थियो होइन। AB is equal to 20 meter is the height of building।
Height of building, and CD is the height of यो के थियो? पोल, हाइट अफ पोल हैन। यति त भनेको छ। यो एबी भनेको बिल्डिङ हो, सिडी भनेको पोल हो, हाइट अफ पोल हो भन्ने कुरा हामीले यहाँ लेखिदियौँ है। अनि त्यसपछि अब यो एङ्गलहरू पनि लेखिदिनुपर्छ। जस्तै यो एङ्गलहरू अल्सो यो एङ्गलको नाम हो MAC। Angle MAC is equal to कति डिग्री छ? 45 डिग्री। एन्ड अर्को एङ्गल भनेको angle MAD, MAD is equal to 60 degree are the angle of depression, angle of depression of top and bottom respectively. यति लेखिदिने हो। यो जसरी पनि लेख्न सकिन्छ हैन, यो कुनै ठुलो कुरो भएन, यो ल्याङ्ग्वेज हो आफ्नो तरिकाले। यो हामी त्यति हेर्दैनौँ, ल्याङ्ग्वेजमा के लेखेको छ भनेर त्यति गेस गर्दैनौँ। जस्ट तपाईँले के के लेट गर्नु भने, कसलाई के के लेट गर्नुभयो त्यो लेखिदिनु पर्ने हुन्छ। अनि त्यसपछि अब हामी यसलाई सल्भ गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब हामी यसलाई सल्भ गर्नको लागि यहाँ हेर्नुहोस् त, यो टोटल एङ्गल यहाँदेखि यहाँसम्मको यो टोटल एङ्गल 60 छ भने यो एङ्गल र यो एङ्गल पनि 60 हुन्छ है। यो एङ्गल पनि 60 हुन्छ, किनभने अल्टरनेट एङ्गल हेर्नुहोस् न, यो दुईवटा लाइन प्यारलल लाइन हो, अनि यसरी यो एङ्गल र यो एङ्गल भनेको अल्टरनेट एङ्गल भयो नि त हैन। त यो 60 छ भने यो पनि 60 हुन्छ। त अब यो ट्रायङ्गलमा हेर्नुहोस् त, एबिडी ट्रायङ्गलमा, एबिडी ट्रायङ्गल लिएर now in triangle यहाँ लेख्नु हेर्दै हुनुहुन्छ नि, देखिन्छ? देखिन्छ। इन ट्रायङ्गल एबिडी, यो एबिडी ट्रायङ्गलमा हामीले यहाँ हेर्नुहोस् त, हामीलाई यो निकाल्नु छ हैन, यो निकाल्नु छ। यहाँ 90 डिग्री हुन्छ, यो 90 डिग्री हुन्छ, यो त सबैलाई थाहा छ नि त हैन। यो 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ। अनि यो दिएकै छ हैन, यो 20 दिएको छ र यो निकाल्नु छ। त यो एङ्गल हामीले रेफरेन्स एङ्गल लिन्छौँ भने यसको अपोजिट साइड्सलाई हामीले के भन्छौँ? पर्पेन्डिकुलर भन्छौँ, र बाँकी रिमेनिङ साइड्सलाई हामी के भन्छौँ? बेस भन्छौँ। त यो पर्पेन्डिकुलर हो र यो बेस हो, अनि यो भनेको हाइपोटेनियस हो। त हाइपोटेनियसदेखि हामीलाई कुनै मतलब छैन। यहाँ दिएको भनेको हामीसँग पर्पेन्डिकुलर छ र यहाँ निकाल्न के भनेको छ? बेस निकाल्न भनेको छ। त पर्पेन्डिकुलर र बेस आउने ट्रिग्नोमेट्रिक रेसियोज भनेको कुन हो त? पी र बी आउने ट्रिग्नोमेट्रिक रेसियोज भनेको टेन हो एउटा। त्यसैले हामी यहाँ टेन लाउँछौँ। त्यसैले हामी यहाँ डाइरेक्ट लेख्छौँ कि tan 60 degree is equal to, यहाँ यो ट्रायङ्गलमा टेन 60को भ्यालु हुन्छ AB by BD, perpendicular by base भनेको पर्पेन्डिकुलर भनेको एबी बाई बेस भनेको बिडी। अनि टेन 60को भ्यालु हुन्छ रुट थ्री, त root three is equal to एबीको value यहाँ दिएको छ, एबीको भ्यालु 20 मिटर दिएको छ, त 20 बाई बिडी हुन्छ। त यहाँबाट अब बिडीलाई क्रस मल्टिप्लाई गर्दा root three BD is equal to के भयो त? 20 भयो। त बिडीको भ्यालु निकाल्दा यो कति हुन्छ त? 20 बाई रुट थ्री। यो 20 बाई रुट थ्री भनेको बिडीको भ्यालु भयो हैन। अब यसको पोइन्टमा पनि भ्यालु निकाल्न सक्नुहुन्छ, नभए यतिकै पनि छोड्दा हुन्छ, कुनै फरक पर्दैन। अब हामी के निकाल्दैछौँ? अब हामी के निकाल्छौँ? यो बिडी भनेको 20 बाई रुट थ्री भनेको यसलाई पोइन्टमा निकाल्दा 20 divide by 1.6, sorry 1.732 यसरी डिभाइड गर्नु होला हैन। मसँग क्यालकुलेटर छैन, जति आउँछ त्यति यहाँ लेख्न सक्नुहुन्छ, नभए यहीँ पनि एन्सर लेख्न सक्नुहुन्छ। यो भनेको बिडी भनेको यो distance between building and pole, यो हाउस एन्ड पोलको बिचको डिस्टेन्स हो यो हैन। यो पोल हो र यो भनेको बिल्डिङ थियो, यो दुइटाको। अब त्यसपछि अब के को भ्यालु निकाल्नुपर्छ भने अब हेर्नुहोस् है, यो हामीलाई एईको भ्यालु निकाल्नुपर्ने हुन्छ, एईको भ्यालु निकाल्नुपर्ने हुन्छ, किनभने actually we have to find this height, यो हाइट निकाल्नु छ हैन। त यो हाइटको लागि हामीले के गर्नुपर्ने हुन्छ, पहिले यो निकाल्नुपर्ने हुन्छ, किनभने यो रेक्ट्याङ्गल हो, रेक्ट्याङ्गलको अपोजिट साइड्सहरू इक्वल हुन्छ भन्नाले यो साइड्स is equal to यो साइड्स हुन्छ, यो साइड्स is equal to यो साइड्स हुन्छ। त भन्नाले यदि बिडीको भ्यालु 20 रुट थ्री छ भने, 20 रुट थ्री छ भने that is equal to, therefore we can have here BD is equal to यसको अपोजिट साइड्स भनेको इसी पनि हुन्छ, EC is equal to 20 by root three, दुइटैको value 20 by root three हुन्छ। यो तलको बिडीको पनि भ्यालु 20 रुट थ्री, 20 by root 3 अनि यसको पनि भ्यालु 20 बाई रुट 3 हुन्छ। अब त्यसो भए एईको भ्यालु निकाल्नु छ र एईको भ्यालु निकाल्नको लागि अब हेर्नु छ, यहाँ यो यहाँदेखि यहाँसम्मको यो एङ्गल भनेको 45 छ भने यो पनि एङ्गल कति हुन्छ? यो पनि एङ्गल कति हुन्छ? यो हुन्छ 45 डिग्री, किनभने यो लाइन र यो लाइन पनि प्यारलल छ, यो लाइन र यो लाइन पनि प्यारलल छ। त्यसैले यो एङ्गल र यो एङ्गल भनेको इक्वल हुन्छ, अल्टरनेट एङ्गलहरू इक्वल हुन्छ। सो यो एङ्गल भनेको कति आयो त? 45 आयो। अब हामी यो ट्रायङ्गल लिएर हैन, यो साइड्स इसी साइड्स भनेको हामीलाई थाहा छ, यहाँ 20 बाई रुट 3 छ भनेर, यहाँ 20 बाई रुट 3 छ भनेर। अब यो साइड्स एई निकाल्नु पर्ने। त फेरि लेख्छौँ हामी इन ट्रायङ्गल एइसी, एइसी ट्रायङ्गलमा tan 45 degree लिए, फेरि tan 45 degree is equal to AE perpendicular भनेको एई बाई बेस भनेको इसी। त tan 45 डिग्रीको भ्यालु हुन्छ 1, त 1 is equal to AE by इसीको value यहाँ हामी 20 बाई रुट 3 पढेको छौँ। त अब यसमा यो रुट 3 भनेको यता माथि आउँछ भनेपछि यहाँ नभए डाइरेक्ट क्रस मल्टिप्लाई गरिदिन सक्छौँ हामी। यो 20 रुट 3 हैन, यो 20 रुट 3लाई 1सँग मल्टिप्लाई गर्दा 20 बाई रुट 3 हैन is equal to AE। 20 root 3 हैन, 20 by root 3 is into 1 गर्दा 20 by root 3 is equal to AE भनेको एईको भ्यालु पनि कति आयो त? 20 बाई रुट 3 नै आयो। अब हामीलाई निकाल्नु छ इबीको भ्यालु हैन, इबीको भ्यालु निकाल्नु छ। त EB is equal to AB minus AE भन्नाले यो टोटलबाट यति माइनस गरिदिन्छ भने यो इबी निस्किन्छ हैन। त इबी भनेको एबी भनेको हामीले 20 लेखेको छौँ, 20 यसको हाइट, टोटल हाइट भनेको 20 थियो हैन, यो टोटल हाइट 20 छ। त्यसपछि एई भनेको हामीले यहाँ निकालेको छौँ माइनस 20 बाई रुट 3। त जे होस् यसलाई हामी क्यालकुलेटरमा हैन सल्भ गरेर निकाल्न सक्छौँ, किनभने 20 बाई रुट 3को भ्यालु यहाँ नै हामीले निकालिसकेको हुन्छौँ यहीँ पोइन्टमा हैन। त्यो भ्यालु यहाँ माइनस गर्दा यसको भ्यालु इबीको भ्यालु निस्किन्छ। अनि इबी जति हुन्छ त्यति नै सिडी पनि हुन्छ। त CD is equal to EB is equal to यहाँ जति भ्यालु आउँछ हैन, मसँग अब क्यालकुलेटर छैन त्यसैले म यहाँ गरिनँ, 20 माइनस यो भ्यालु यो क्यालकुलेट गरेर जति आउँछ हैन त्यो भ्यालु अनि is equal to जति आउँछ त्यति एन्सर, त्यो भनेको हाम्रो एन्सर हो। अनि देयरफोर लास्टमा के लेख्नुपर्छ त? अब क्वेसनमा सोधेको छ find the height of the pole. त हाइट अफ the पोल भनेको यही हो, यही हाइट अफ the पोल हो। सिडीको भ्यालु भनेको हाइट अफ the पोल हो हैन। त सिडीको भ्यालु जति आउँछ त्यति नै हाइट अफ the पोल भयो, त्यति मिटर भनेको हाइट अफ the पोल भयो। अनि त्यसपछि हाम्रो यहाँ distance between house and pole भनेको छ। Distance between house and pole भनेको बिडीको भ्यालु हो। यहाँ हेर्न सक्नुहुन्छ बिडी भनेको distance between height and pole हो, house and pole, house and pole. त यसको जति आउँछ नि त्यति मिटर भनेको distance between house and pole भयो। लास्टमा हामीले कन्क्लुजनमा लेखिदिन सक्छौँ। त्यस्तै गरी अब हामीसँग एउटा अर्को क्वेसन छ। यो क्वेसन हेर्न सक्नुहुन्छ, यो 5 मार्क्सको क्वेसन छ, पेयर अफ स्ट्रेट लाइनमा सोधिन्छ, सरी 4 मार्क्सको होला, 4 मार्क्सको, 5 मार्क्सको त सर्कलबाट सोधिन्छ। यो 4 मार्क्सको क्वेसन हो, यो पनि एकचोटि हेर्नु होला। यहाँ क्वेसनमा के भनेको छ भने find the single equations of pair of straight lines passing through the origin and perpendicular to the pair of straight lines represented by this equation. भन्नाले यो इक्वेसनले रिप्रेजेन्ट गर्ने हैन दुईटा स्ट्रेट लाइन्सहरूसँग पर्पेन्डिकुलर हुने अर्को दुईटा straight line passing through origin, जुन चाहिँ ओरिजिनदेखि पास हुन्छ, तिनीहरूको सिङ्गल इक्वेसन्स के हुन्छ भनेर क्वेसन सोधिरहेछ। त हामीलाई सबभन्दा पहिले यो थाहा हुनुपर्छ कि यो गिभन होमोजिनियस इक्वेसनले कुन कुन इक्वेसनलाई रिप्रेजेन्ट गर्दैछ भनेर हामीलाई थाहा हुनुपर्छ। त्यही हामी यहाँ गर्छौँ, त्यही हामी पहिला फाइन्ड गर्छौँ यहाँ सल्युसनमा कि here the given equation is, given equation के छ त यहाँ x square minus xy minus 2y square is equal to 0। अब यसलाई हामीले फ्याक्टराइज गरेर दुईटा इक्वेसन सल्भ गर्छौँ, दुईटा इक्वेसन बनाउँछौँ। अर त यसलाई फ्याक्टराइज गर्दा एक्स स्क्वायर माइनस यो भनेको कति हुन्छ भने टू वान जा टू भनेको two x y minus x y, sorry plus x y अनि minus two y square is equal to 0। बुझ्नुभयो होला, केही पनि गरेको छैन, जस्ट फ्याक्टराइज गरेको छ, फ्याक्टराइज गरेँ। अब यो दुइटामा कमन लिँदा एक्स यहाँ कमन छ अनि एक्स माइनस टू वाई हुन्छ, प्लस यो दुइटामा कमन भनेको वाई छ अनि x minus two y is equal to 0। त अर एक्स माइनस टू वाई र एक्स माइनस टू वाई फेरि कमन छ, एक्स माइनस टू वाई common लिन सक्नुहुन्छ अनि x plus y is equal to 0। त हामीसँग दुईवटा इक्वेसन भयो, either x minus two y is equal to 0 first equation, x plus y is equal to 0 second equation, हैन? यो भयो। अब यहाँ हामीलाई के निकाल्नु छ भने, यहाँ इक्वेसन 1 र इक्वेसन 2 सँग पर्पेन्डिकुलर हुने दुईवटा इक्वेसन्स निकाल्नु छ, हैन? जुन चाहिँ इक्वेसन के भन्छ ओरिजिनदेखि पास हुँदैछ। अनि त्यसपछि त्यो दुईटा इक्वेसन्स, त्यो दुईटा स्ट्रेट लाइन्सको त्यो दुईटा इक्वेसन्सलाई हामीले कम्बाइन गर्नुपर्ने हुन्छ, सिङ्गल इक्वेसन्स निकाल्नुपर्ने हुन्छ। त यहाँ निकालौँ हो यसको के भन्छ पर्पेन्डिकुलर इक्वेसन। त हामी यहाँ लेख्छौँ कि let equations of straight line perpendicular to equation 1 be equation 1 सँग हैन पर्पेन्डिकुलर हुने स्ट्रेट लाइनको इक्वेसन्स लेट गरेँ। यहाँ लेट गर्दा यो कति हुन्छ भनेपछि यो हुन्छ पर्पेन्डिकुलर केसमा। अब हामीले कसरी लेट गर्छौँ भन्ने कुरा हामीलाई थाहा छ। त पर्पेन्डिकुलर केसमा के गरिन्छ भने कफिसियन्ट इन्टरचेन्ज गरिन्छ। त यो भनेको एक्स माइनस टू वाई थियो भने यो के हुन्छ त टु एक्स अनि plus y is plus k is equal to 0 हुन्छ, हैन? यो हुन्छ। अनि यहाँ हामी लेख्नुपर्ने हुन्छ since the required equations passes through, required equations कहाँदेखि पास हुँदैछ त पासेस थ्रु the origin, ओरिजिनदेखि पास हुँदैछ। सो त्यसैले अब यहाँ के भयो त अब यसमा 2x plus y plus k is equal to 0 लाई हामीले यहाँ 0 0, यसमा ओरिजिन भनेको 0 0 हो, त्यसैले एक्स र वाइको भ्यालु 0 0 राख्नुपर्ने हुन्छ। त 2 इन्टु 0 भनेको 0 प्लस 0 भनेको के is equal to पनि त्यसो भए कति आउँछ त 0 आउँछ। So now equations of straight line perpendicular to equation 1 becomes, यो कति हुन्छ त अब हामीले त यसको इक्वेसन्स यो इक्वेसन 1 सँग पर्पेन्डिकुलर हुने इक्वेसन्स यहाँ हामीले लेट गरिसक्यौँ, हैन? लेट गरिसकेको छौँ। तर यहाँ के को भ्यालु थिएन, त्यतिखेरसम्म के को भ्यालु स्योर थिएन, के भनेको एउटा कन्स्ट्यान्ट हो, हैन? अनि के को भ्यालु निकाल्नको लागि हामी के गर्यौँ, यो इक्वेसनलाई ओरिजिनदेखि पास गरायौँ, किनभने यो मैले भनेको होइन, यो क्वेसन्सले भनिरहेछ यहाँ, यो क्वेसन्सले भनिरहेछ यहाँ कि ओरिजिनदेखि पास हुँदैछ भनेर, हैन? यो त्यसैले यसलाई के गरेँ ओरिजिनदेखि पास गराएँ। ओरिजिनदेखि पास गराउँदा एक्सको भ्यालु पनि 0 हुन्छ, वाइको पनि भ्यालु 0 हुन्छ। त्यसमा एक्सको भ्यालु 0 र वाइको भ्यालु 0 राख्दा के को भ्यालु पनि कति आयो त 0 आयो, किनभने 2 इन्टु 0 0 प्लस 0 भनेको 0 plus k is equal to 0। त के को भ्यालु 0 आउँछ। फेरि यो के को भ्यालु अब यसमा राख्दा यो इक्वेसनमा राखेर त रिक्वायर्ड इक्वेसन्स कति हुन्छ त यहाँ त्यही लेखेको छु। Now the equations of straight line perpendicular to equation 1 becomes कति भयो त यो भयो। अब त्यसो भए 2x plus y अनि प्लस एस के को भ्यालु 0 राख्दा त यहाँ 0 नलेख्दा पनि हुन्छ, that is equal to 0। यसलाई हामी इक्वेसन थर्ड लेट गर्छौँ। यो हाम्रो थर्ड इक्वेसन्स हो, यो हो रिक्वायर्ड इक्वेसन्स, हैन, जुन चाहिँ ओरिजिनदेखि पास हुँदैछ र इक्वेसन 1 सँग पर्पेन्डिकुलर पनि छ। त्यसपछि अब हामी इक्वेसन 2 सँग त्यस्तै गरी निकाल्छौँ। त इक्वेसन 2 सँग निकाल्दा फेरि एगेन हामीले के गर्नुपर्छ, लेट गर्नुपर्छ कि let equations of straight line perpendicular to equation 2 be। अब इक्वेसन 2 भनेको यो हो, योसँग पर्पेन्डिकुलर हुने स्ट्रेट लाइनको इक्वेसन लेट गर्दा हामी के गर्छौँ, कफिसियन्ट इन्टरचेन्ज गर्छौँ। त यसको कफिसियन्ट त दुइटै 1 1 छ, त इन्टरचेन्ज गर्दा सेम हुन्छ, त्यही x minus y। अनि बिचको साइन पनि चेन्ज गर्नुपर्छ, यहाँ प्लस छ भने यहाँ माइनस, अनि प्लस लास्टमा k constant is equal to 0। फेरि पनि हामी लेख्न सक्छौँ कि since the required equations passes through, required equations कहाँदेखि पास हुन्छ त? Passes through origin, passes through the origin, origin भनेको 0 0 हैन। सो त्यसो भए अब ओरिजिनदेखि पास भएको हुनाले अब त्यसो भए के हुन्छ त? अब यसमा अब के को भ्यालु ए के भन्छ के को भ्यालु निकाल्नु पर्ने हुन्छ। एक्स र वाइको भ्यालु 0 0 हुन्छ, किनभने ओरिजिनदेखि पास हुँदैछ भनेपछि एक्स र वाइको भ्यालु 0 0 भयो। यहाँ हुन्छ 0 x minus y plus k is equal to 0 भनेको 0 minus 0 plus k is equal to 0, that is equal to k is equal to 0 आउँछ हैन। त फेरि अब हामी के लेख्छौँ, now the equations of required straight line हैन, equations of required straight line perpendicular to equation 2 becomes, त्यसो भए अब इक्वेसन 2 सँग पर्पेन्डिकुलर हुने स्ट्रेट लाइन के भयो त? अब के भयो त? यसमा के को भ्यालु राख्न हैन, यसमा के को भ्यालु राख्दा, के को भ्यालु 0 राख्दा यो के हुन्छ त? X minus y is equal to 0। यो हाम्रो फोर्थ इक्वेसन, यो पनि रिक्वायर्ड इक्वेसन्स हो, यो रिक्वायर्ड इक्वेसन्स हो एउटा, अर्को यो हो। अनि यो दुईटा इक्वेसन्सको सिङ्गल इक्वेसन्स निकाल्न भनिरहेको छ। सिङ्गल इक्वेसन्स भनेको हामी कसरी निकाल्छौँ भने कम्बाइन गरेर हामी यहाँ लेख्छौँ now combining equations 3 and 4, किनभने इक्वेसन 3 र इक्वेसन 4 भनेको हाम्रो रिक्वायर्ड इक्वेसन्स हो, त्यसैले 3 इक्वेसन र 4 इक्वेसनलाई हामी कम्बाइन गरिदिन्छौँ। त कम्बाइन गर्दा एलएचएस साइडलाई एलएचएस साइडसँग मल्टिप्लाई गर्ने, त 2x plus y times LHS side यसको के हो त? X minus y is equal to 0 र 0लाई मल्टिप्लाई गर्दा 0 हुन्छ। त यो कति भयो? 2x into 1, 2x into x भनेको 2x square भयो हैन, माइनस 2x into y भनेको 2xy भयो हैन, अनि प्लस x into y भनेको xy भयो, अनि त्यस्तै गरी plus minus minus y into y भनेको y square भयो, that is equal to 0। त अब यसलाई सल्भ गर्दा यो कति हुन्छ त? 2x square minus xy अनि minus y square is equal to 0, which is required single equations answer. त यसरी हामीले यो 4 मार्क्सको क्वेसन्स हैन, कोअर्डिनेट ज्योमेट्रीसँग रिलेटेड क्वेसन सल्भ गर्न सक्छौँ है। Thanks for watching.